नमस्कार, हाम्रो न्युजको युट्युब च्यानलमा स्वागत छ। म सुदीप अधिकारी। हाम्रो न्युजको फरक कार्यक्रम लिएर सदा चाहिँ म उपस्थित भइसकेको छु। हामी आज मरेका मानिस सपनीमा आउँछन्, किन आउँछन्, कारणहरू के के हुन सक्छन् भन्ने विषयमा छलफल गर्दैछौँ या तपाईहरूलाई जानकारी गराउने जमर्को गरिरहेका छौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानलको पहिलो भ्युअर हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी हरेक खबर, हरेक विषयवस्तु फरक उठान गर्ने गर्छौँ, समय सापेक्ष हामी चल्ने गर्छौँ। आज हामी मरेका मानिस सपनीमा आउनुको कारणहरू के के हुन सक्छ भन्ने विषयमा प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, लागौँ मरेका मानिस सपनीमा आउनुका कारणहरूबारेको यो रिपोर्ट। जीवन र मरण जीवनको सबभन्दा ठुलो सत्य हो। जन्मिने मान्छे मर्नै पर्छ। आफू नजिक रहेका मृत व्यक्ति कहिलेकाहीँ सपनामा आउँछन्। यस्तो अनुभव अनौठो रहस्यमय हुन्छ। मनोविज्ञानका अनुसार सपनाहरूमा विशेष सन्देश लुकेका हुन्छन्। सपनामा देखा परेर मृत व्यक्तिहरूले निर्देशन वा आश्वासन दिन्छन्। पछि हुने कुनै नराम्रो घटनाका बारेमा सावधान पनि गराउँछन्। सपनामा लुकेका सन्देश बुझ्दा मान्छेले जीवन परिवर्तन गर्न सक्छ। यस्ता सपनाहरूमा उठ्ने भावना तीव्र र ज्वलन्त हुन्छन्। सपना देख्नेले आफू वास्तविकता बाँचिरहेको छु भन्ने ठान्छ। कहिलेकाहीँ त निन्द्रा खुलेपछि पनि मानिस सपनाको प्रभावबाट बाहिर निस्कँदैन। यस्ता सपनाको प्रभाव केही क्षणदेखि धेरै वर्षसम्म रहन सक्छ। यस्ता सपनामा देखिने परिचित व्यक्ति जीवनमा बिरामी थिए वा बिरामीका कारण मरेका हुन् भने पनि स्वस्थ देखिन्छन्। सपनामा देखिने उनीहरूको अनुहार तेजिलो देखिन्छ। मृत परिचितले सपना देख्ने मान्छेलाई आफू जहाँ भए पनि खुसी भएको आश्वासन दिन्छन्। तिमी पनि खुसी भएर बस भनी उनीहरू बताउँछन्। सपनामा आउने मृत प्रियजनले जीवनमा आउने ठूलो समस्याका बारेमा समाधान गराउँछन्। जीवनका महत्त्वपूर्ण फैसलामा उनीहरू निर्देशन दिन पनि आउँछन्। सपनामा आउनेले कहिलेकाहीँ आफ्नो कुरा शब्दमा व्यक्त गर्दैनन्, इसारा र हाउभाउबाट आफ्नो कुरा बताउँछन्। इसारालाई बुझ्न सपना देख्नलाई गाह्रो हुँदैन। यस्तो सपना देख्ने व्यक्तिले आफूमा सकारात्मक ऊर्जा आएको महसुस गर्छ। दुःखबाट मुक्ति पाउन मद्दत गर्छ यस्तो सपनाले। जीवनमै परिवर्तन आउन सक्छ यस्तो सपना देखेपछि। भौतिक शरीर छोडेर जाने हाम्रा प्रियजन हाम्रो सपनामा झुल्किने भनी आध्यात्म र मनोविज्ञान दुवैमा उल्लेख गरिएको छ। उनीहरू हाम्रो हितका लागि देखा पर्छन्, हामीले त उनीहरूको इसारा बुझे पुग्छ। हामीले आज उठान गरेको विषयवस्तु थियो सपनामा मरेका मान्छे किन आउँछन्, कारणहरू के के हुन सक्छन् भन्ने विषय। तपाईहरूलाई यो सामग्री कस्तो लाग्यो? मन परेको छ भने लाइक र जिज्ञासा छ भने कमेन्ट गर्न नबिर्सनुहोला र रातो बटनमा देखाइएको सब्सक्राइब बटन थिच्न नभुल्नुहोला। हामी अर्को सामग्री लिएर उपस्थित हुनेछौँ। हाम्रो न्युजसँगै रहनुहोला। म सुदीप अधिकारी बिदा चाहन्छु। नमस्कार।